नमस्कार।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले।
र म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। युक्रेनसँगको युद्धको क्रममा थप एक नेपाली नागरिकको ज्यान गयो। रुसी सेनामा कार्यरत मृत्यु हुने नेपालीको संख्या 7 पुग्यो। 4 नेपाली युक्रेनी सेनाको कब्जामा।
विश्व नै विकासको बाटोमा अग्रसर भइरहँदा नेपाल पनि उल्टो दिशामा। नेपालीहरू ज्यान जोखिममा राखेर विदेशी भूमिलाई विकल्प बनाउन बाध्य, नेतृत्वमुख दर्शक।
सेनालाई कमजोर पार्न खोज्ने गिरोहले सेनाभित्र उमेर विवाद झिकेको प्रधान सेनापति शर्माको जिकिर। काठमाडौँ तराई द्रुत मार्ग निर्माणमा कानुन बाधक बनेको टिप्पणी।
राष्ट्रपति रामचन्द्र पौडेलबाट सर्वोच्चको न्यायाधीशमा 6 जना नियुक्त। प्रस्तावित सबै 6 जनाको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेसँगै सर्वोच्चमा न्यायाधीश थपिए।
चालु आर्थिक वर्षको लागि सरकारले ल्याएको बजेट कार्यान्वयनको 5 महिना निराशाजनक। सरकारको आम्दानी भन्दा खर्च धेरै, ऋण लिएर काम चलाउन बाध्य।
शरणार्थी र आप्रवासी व्यवस्थापन गर्ने सम्बन्धी ईयूको कानूनमा फेरबदल गर्न सदस्य राष्ट्रहरू सहमत। निर्णयले क्रूर प्रणाली सिर्जना गर्ने मानवाधिकारवादी संस्थाको आरोप।
र काठमाडौँमा जारी नेपाल सुपर लिगमा धनगढी एफसीको अपराजित यात्रामा पूर्णविराम। धनगढीलाई 2-0 हराउँदै झापा 10 अङ्कसहित तालिकाको चौथो स्थानमा।
अब समाचार विस्तारमा। रुसी सेनामा कार्यरत मृत्यु हुने नेपालीको संख्या 7 पुगेको छ। रुसी सेनामा कार्यरत थप एक नेपाली नागरिकको युक्रेनसँगको युद्धको क्रममा मृत्यु भएसँगै हालसम्म मृत्यु हुने नेपालीको संख्या 7 पुगेको हो। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै कुन्दन सिंह नागलको मृत्यु भएको पुष्टि गरेको हो। यसअघि मन्त्रालयले 6 जनाको मृत्यु भएको जानकारी दिइसकेको छ। मन्त्रालयका अनुसार नागलको राहदानी नम्बर 09473632 रहेको छ। यसैगरी युक्रेनी जेलमा 4 नेपाली रहेको पनि सरकारले पुष्टि गरेको छ। परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा युक्रेनमा 4 जना नेपाली बन्दी अवस्थामा रहेको भनिएको छ। युक्रेनी जेलमा बर्दियाको राजापुर गाउँपालिकाका विवेक खत्री, काभ्रेको मण्डन देवपुर नगरपालिका 6 का सिद्धार्थ ढकाल, मोरङको लेटाङ नगरपालिका 2 का विकास राई र रोल्पाको रुन्टीगढी गाउँपालिका 8 का प्रतीक पुन रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। ती 4 जना नेपालीलाई फिर्ता पठाउन युक्रेनी सरकारलाई कूटनैतिक माध्यमबाट सरकारले अनुरोध गरेको छ। यस्तै उनीहरूको रिहाई र नेपाल फिर्तीको लागि रेडक्रसको अन्तर्राष्ट्रिय संस्था र अरू माध्यमबाट पनि कूटनैतिक पहल गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले नेपालका लागि रुसका राजदूत मार्फत रुसी सेनामा भर्ना भएर निधन भएका नेपाली नागरिकहरूको शव नेपाल पठाउन र घाइते लगायतका पीडित परिवारहरूलाई क्षतिपूर्ति उपलब्ध गराउन पुनः आग्रह गरेको जनाएको छ। रुसी सेनामा भर्ना भएका नेपाली नागरिकहरूको संख्या, घाइते नेपालीको संख्या तथा उनीहरूको अवस्थाका बारेमा रुसी सरकारबाट आधिकारिक रूपमा यथाशीघ्र जानकारी गराउन मन्त्रालयले अडान राखेको छ।
विश्वको अधिकांश मुलुक विकासको बाटोमा अग्रसर भइरहँदा नेपाल भने उल्टो दिशामा कुदिरहेको छ। यसले गर्दा मुलुकको प्राय सबै क्षेत्र लथालिङ्ग हुँदै झन्झन दुरावस्थामा पुगिसकेको छ। देशमा रोजगार सिर्जना नहुँदा पीडित बनेका नागरिक विदेशी भूमिलाई विकल्प बनाइरहेका छन् भने नेतृत्व मूक दर्शक मात्रै छ। देशको अवस्था शिथिल बन्दै जाँदा विदेशी शक्तिको खेल मैदान बनिरहेको छ नेपाल।
नेपालको हरेक क्षेत्रको अवस्था लथालिङ्ग छ। नागरिकको दैनिकी जोडिएको क्षेत्रको त के कुरा गर्ने? संविधानमा उल्लेख भएको नागरिकको मौलिक हक घाँस, बाँस र कपासको ग्यारेन्टी नहुँदा नेतृत्वप्रति जनतामा नैराश्यता मात्रै छ। नेपाललाई सिंगापुर बनाउँछौ भन्दै गफ हान्ने नेताहरू व्यक्तिगत स्वार्थमा केन्द्रित हुँदा देशको सुशासन समृद्धि एक कदम झन पछि धकेलिएको छ। जनताप्रति लापरवाही, गैर जिम्मेवार र घुसपैठदेखि नेताहरूकै मिलेमतोमा हुने भ्रष्टाचारले जनता वाक्क दिक्क भएका छन्। प्रत्येक नागरिकको रक्षा गर्नु सरकारको अर्को महत्त्वपूर्ण दायित्व हो। तर सरकार यतिसम्म लाचार बनेको छ कि सम्झौता नै नभएका देशमा दिक्क भएर अवैध तरिकाले गएका आफ्ना नागरिकलाई समेत संकटमा पर्दा सरकारले स्वदेश झिकाउन सक्दैन। जसको गतिलो उदाहरण इजरायल हमास युद्धका क्रममा हमासको बन्धक बनेका विपिन जोशी हुन्। यिनी त एक प्रतिनिधि पात्र मात्रै हुन्। यस्तो कैयौं देशमा नेपाली नागरिकहरू अलपत्र पर्दा उनीहरूको चित्कार तेल हालेर बसेका यी नेताहरूका कानमा कहिल्यै पुग्दैन। तसर्थ यस्तो सरकारप्रति न त जनता ढुक्क नै हुने ठाउँ छ, न त नेताहरू सुध्रिन्छन् भन्नेमा आशा नै। तर समस्याहरू समाधान गर्ने बारम्बार अवसर पाउँदा पनि नेताहरू भने एक अर्काप्रति आरोप प्रत्यारोपमै केन्द्रित हुन्छन्।
नेपालमा साधु सन्तहरू त छन् नि त, पार्टीका नेताहरू साधु सन्तै हुन्। उनीहरूले बोले सुन्नु हो भनेदेखि के तपाईँको मार्क्सभन्दा पनि कम छैन, लेनिनभन्दा पनि कम छैन, कृष्णभन्दा पनि कम छैन, रामभन्दा पनि कम, सब छ नि त साधु सन्तहरू। जब उनीहरू आफ्नो स्वार्थमा आत्मकेन्द्रित भएर जब लाग्छन् आफ्नो सत्ताको स्वार्थमा, त्यो बेलामा देशमा जतिसुकै स्रोत साधन भए पनि त्यो दुरुपयोग हुन्छ, भ्रष्टाचार हुन्छ र त्यसले जनतामा आक्रोश र असन्तोषको सिर्जना गर्छ।
उद्देश्य नै नभएको मुलुक देख्दा स्वदेशमै केही गरौं भन्ने सोच बोकेका केही युवा बुद्धिजीवी वर्ग पनि बिच्किसकेका छन्। अर्कोतर्फ विश्वकै सुन्दर मानिने गणतन्त्रलाई कमजोर बनाउँदा एक दुई व्यक्तिको थर्काइमा काप्न थालेको छ। पुर्खाहरूले रगत बगाएर सिर्जेको देशको अस्तित्व नै केही व्यापारी र बलिया समूहसँग मात्रै पुगेको छ। यता उत्पादन शून्यमा हुँदा विदेशी ऋणको भारी प्रत्येक नागरिकहरूले बोक्न बाध्य छन्।
यिनीहरूले म्याक्सिमम विद्यार्थीलाई बाहिर पठाउने, म्याक्सिमम युवालाई बाहिर पठाउने र खालि रेमिट्यान्स रेमिट्यान्स रेमिट्यान्सको जुन यो नीति छ, यो सबभन्दा ठुलो चाहिँ यो गल्ती छ। यो गरिबीले गर्दा तपाईँ बाध्य भएर तपाईँ एकैचोटि महिनाको 3 लाख रुपियाँ, 2 लाख रुपियाँ, 1 लाख रुपियाँ आउने ठाउँमा तपाईँ ज्यान फालेर जानुभएको छ। युरोपियन युनियन अमेरिकाले हामीलाई ऋण दिएर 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 दिएर, विश्व ब्याङ्कले ऋण दिएर यो त बचाइरहेछ नि त भन्दा त्यसमा चाहिँ यो रेमिट्यान्सले बचाइरहेछ भन्दा हेर्नुहोस्, यो गल्ती कसैले यो भन्नै पर्दैन, यो सबै यो गभर्मेन्टको गल्ती हो। गभर्मेन्टको कारणले रसियन आर्मीमा, युक्रेन आर्मीमा, अफगानिस्तानमा, इराकमा मान्छेहरू मरिरहेछन्, इभन लेबनानतिर अहिले मान्छे मरिरहेछन्। हेर्नुहोस्।
सबै जनताको आशाको केन्द्र हुनुपर्ने सिंहदरबार आफैमा सामन्त र पञ्चायतकाल भन्दा फरक छैन। अहिलेका नेतृत्वले जनतालाई अधिक आशावादी बनाउने र निराशा बाँड्ने काम गरिरहेको छ। राजनीतिक खिचातानी र अस्थिरताको प्रतिफल परिवर्तनको संवाहक मानिने युवावर्ग र सम्पूर्ण जनताले विदेशी भूमिमा श्रम बेच्न बाध्य छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारी, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो एक वर्षीय कार्यकालको गम्भीर समीक्षा गरेर आगामी कार्ययोजना बनाउने बताउनु भएको छ। बुधबार दिउँसो सिंहदरबारमा कृषि तथा पशुपन्छी मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्रालयको कार्य समीक्षाका निम्ति बोलाइएको बैठकमा बोल्दै प्रधानमन्त्रीले क्यालेन्डर नै बनाएर सबै मन्त्रालयसँग छलफल गर्ने प्रश्न पार्नुभयो। उहाँले आफू 10 बजे नै कार्यालय आउने र नियमित रूपमा छलफल, समीक्षा र मूल्याङ्कन गर्ने बताउनुभयो। जनतालाई जति राम्रो सेवा प्रवाह दिन सक्यो राज्यप्रतिको विश्वास त्यति नै बढ्दै जाने पनि प्रधानमन्त्री प्रचण्डको भनाइ छ।
ढङ्गले प्रस्तुत नहुने हो भने यो सिस्टम हामी थेग्न सक्दैनौँ र हामीले नथेगे अर्कोले आएर थेगिहाल्छ भन्ने देखे त केही समस्या थिएन, अर्को झन् थेग्दैन अरूले, हामीले थेगिएन भने अरू झन् कसैले पनि थेग्दैन। त्यो कारणले पनि म चाहिँ अलिकति गम्भीर ढङ्गले अगाडि जाने सङ्कल्पसहित तपाईँहरूलाई भन्दैछु। निश्चित टार्गेट फुलफिल अहिले मैले भने तपाईँहरूले समीक्षामा पनि मद्दत गर्नुहोस्, आउने दिनको टार्गेटको लागि पनि मद्दत गर्नुहोस्, आफ्नो कमिटमेन्ट चाहिँ तपाईँहरूले गरेको पुरा गर्नेतिर सङ्कल्प लिनुहोस् र हामीले दिने टार्गेट फुलफिल गर्न चाहिँ तपाईँहरू सबै गम्भीर हुनुपर्छ।
उहाँले पुस महिनाभित्रै अन्तर्क्रिया गरेर 3 कार्यक्रम र बजेटको परम्परागत ढाँचा फेर्ने पनि उल्लेख गर्नुभयो।
प्रधान सेनापति प्रभुराम शर्माले विद्यमान कानून नसच्याएसम्म निर्धारित समयमा काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको काम नसकिने प्रश्न पार्नु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधान सेनापति शर्माले कानूनी उल्झनका कारण काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक निर्माणको काम अगाडि बढाउन नसकेको बताउनु भएको हो। उहाँले कानूनी प्रक्रियाका कारण चारवटा रुख काट्न 9 महिनासम्म लाग्ने गरेको उदाहरण दिँदै यही कानूनी व्यवस्था रहेसम्म 2083 सालसम्ममा पनि द्रुत मार्ग निर्माणको काम नसकिने स्पष्ट पार्नु भएको छ। कानून विकास निर्माण मन्त्री नभएको शर्माको टिप्पणी छ। सेनाले फास्ट ट्र्याक निर्माण गर्नको लागि नमागेको भन्दै सरकारले दिएको जिम्मेवारी स्वीकार गरेर काम गरिरहेको उहाँको भनाइ छ।
मागेको होइन, म बोलिदिन्छु, हामीले मागेर यो भएको होइन, तपाईँहरूले नै दिएको हो, तपाईँकै सरकारले दिएको हो। त्यसलाई सहस र स्वीकार गरेर काम गरिरहेछौँ, कोसिस गरिरहेछौँ, यसलाई अगाडि बढाउन कोसिस गरिरहेछौँ। यदि फास्ट ट्र्याक बनाउनु पर्थ्यो भने त फास्ट ट्र्याकमा नियम पनि दिनु पर्थ्यो नि त। खै तपाईँको चाँडा रुख काट्नलाई 9 महिना लागिदिएको छ, यो कसको गल्ती? म कसैको पनि भन्दिनँ, म त्यो वन मन्त्रालयलाई दिनँ, तपाईँहरूले बनाइदिए नियम हो त्यो।
शर्माले नेपाली सेनालाई कमजोर बनाउन खोज्ने गिरोहले सेनाभित्रका व्यक्तिहरूको जन्ममितिमा विवाद झिकिदिएको दावी गर्नुभयो। सेनाभित्र कसैको पनि उमेरमा विवाद नभएको उहाँको जिकिर छ। तत्कालीन उपरथी तारा ध्वज पाण्डे र रथी अशोक राज सिगदेलको जन्ममितिमा विवाद नभएको शर्माले जिकिर गर्नुभयो। उहाँले आफूहरूले जिल्ला प्रशासन कार्यालय, एसएलसी बोर्ड र त्रिभुवन विश्वविद्यालयसँग पनि बुझेको भन्दै ती सबै कागजपत्र हेर्दा उमेरमा विवाद नदेखेको स्पष्ट पार्नुभयो। कागजात सही हुँदाहुँदै पनि उपरथी पाण्डे विवादमा परेपछि आफूहरूसँगको सल्लाहमा नै राजीनामा दिएको प्रधान सेनापति शर्माले दावी गर्नुभयो।
यो पनि भन्न पाइने, उनीहरूलाई कसैले के कारबाही नहुने भएपछि त जे पनि भनिदिन्छ नि। यी पनि जसले यो कुरा ल्यायो, जसले नेपाली सेनालाई बर्बाद गर्नतिर लायो, तिनलाई पनि कारवाही गर्ने कानुन हुनु पर्यो। बाहिर बसेर जे बोल्ने पनि हुने भने त हजुर हामीले केही नगरे नि त भयो नि, कामै गर्न नपाइने भयो। त्यस कारणले मान्यज्यूहरू, नेपाली सेनाले कहिल्यै पनि गलत कामलाई ठिक भन्दैन।
प्रधान सेनापति शर्माले विवाद ल्याउनेहरू गलत भएमा कारवाही गर्ने कानुनी व्यवस्था हुनुपर्नेमा जोड दिनुभयो।
यसअघि राज्य व्यवस्था समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद एवं महामन्त्री गगन कुमार थापाले विकास निर्माणका काममा अवरोध पुर्याउने सबैभन्दा ठूलो निकाय सरकार नै रहेको आरोप लगाउनुभयो। उहाँले सुरुङ निर्माणका लागि विस्फोटक पदार्थको कुरा राजनैतिक तवरबाट नटुङ्गिनु, सेनाको नेतृत्वलाई जिम्मा लगाएर नहुने प्रश्न पार्नुभयो। खोकनाको विवाद टुङ्ग्याउन मन्त्री परिषदले निर्णय गर्नुपर्ने थापाको भनाइ छ। उहाँले अहिलेकै काम जस्ताको त्यस्तै गरेर 2083 सम्म योजना सम्पन्न नहुने जिकिर गर्नुभयो।
यहीँको रिपोर्ट मैले हेरेँ, अरू रेफरेन्सको रिपोर्टहरू हेर्दा पनि के छ, यसमा पनि यसलाई टुङ्ग्याउने काम कसले गर्ने हो? यसलाई बकाइदासँग नेपाल सरकार मन्त्री परिषदले एउटा निर्णय नगरिकन टुङ्गिँदै टुङ्गिँदैन। यसलाई लामो समय अनुहार राख्ने कि यसलाई सम्बोधन गर्ने उसैले गर्ने हो? र यो सबै कुरा कसको कन्ट्रोलमा छ? यो सबै कुरा सम्माननीय प्रधानमन्त्रीजीको वा नेपाल सरकारको कन्ट्रोलमा छ। अब मैले यसो हेर्दै गर्दाखेरि यो सरकारको यो 83मा बनाउनुपर्छ भन्ने को सरकार, यो 83मा नबनाएर 90 पुर्याउने को सरकार
फरक प्रसङ्गमा सांसद थापाले सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलले दिएको अभिव्यक्ति सामान्य रूपमा लिन नहुने बताउनुभयो। उहाँले सभामुख देवराज घिमिरेलाई भेटेर यसबारेमा छलफल गर्नुपर्नेमा जोड दिनुभयो।
जोडिने कुरा पनि हो, यो मर्यादासँग जोडिने कुरा पनि हो। त्यसैले म मान्य सभापतिलाई यो विषयलाई हल्का रूपमा नलिन र यो आजै सम्माननीय सभामुखसँग विषय लिएर गएर उठाउन, यसका बारेमा गम्भीरतापूर्वक कुराकानी गर्न, यसका बारेमा मलाई लाग्छ हामीले पनि सार्वजनिक टिप्पणीमा उत्र्यौँ भने त्यो अझ हल्का अमर्यादित हुन्छ। तर यो विषय समितिको तर्फबाट बकाइदासँग सम्माननीय सभामुखलाई जानुपर्छ र यो विषयको बारेमा गम्भीरतापूर्वक छलफल हुनुपर्छ। यो यसरी हुँदैन। यो हामी सबैको आफ्नो मान मर्यादा, अघि मान्य रघुजी पन्तले भने जस्तै पार्लियामेन्टको इज्जत पनि हामीले राख्ने हो। पार्लियामेन्टको एउटा कमिटीले पार्लियामेन्टको अर्को कमिटीलाई त्यसको पनि भाषा छ, सीमा छ, मर्यादा छ।
नेकपा एमालेका सांसद रघुजी पन्तले सेनाले आफ्नो लागि चाहिने न्यूनतम गोलीकट्ठा र बारुद उत्पादन गर्न नसक्नुको कारण माग गर्नुभयो। ढुङ्गा फोर्ने अर्काको मुख ताक्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने उहाँको भनाइ थियो। छिमेकीबाट बारुद आएन भनेर बस्नुपर्ने अवस्था तोड्नको लागि सैनिक नेतृत्वले कति प्रयत्न गरेको छ भन्दै पन्तले प्रश्न गर्नुभयो।
सक्या अरे। हाम्रो त यही सेना हो। यो सेनाले आफ्नो लागि चाहिने न्यूनतम गोलीगट्ठा र बारुद पनि अहिलेसम्म आफूले उत्पादन गर्न सक्दैन र हाम्रो भौतिक योजना ढुङ्गा फोरेर पड्काउनको लागि बारुद पनि अरूको मुख हेरेर ताक्नुपर्ने अवस्थामा बसिराख्नुपर्ने हो। त्यो अवस्था हो भने भोलि हामी साँच्चै कुनै बेला शान्तिप्रिय देशमा जानु नपर्ला, कुनै बेला वारमा जानु पर्यो भने भन्नुहोस् तपाईँहरूले कति दिन थेक्छौँ हामी हाम्रो गोलीगट्ठाले चाहिँ लडाइँ नै गर्नु पर्यो।
उहाँले विकास निर्माणमा देखिएका अवरोध हटाउन सरकारवाला निकायले तत्काल पहल गर्नुपर्नेमा जोड दिनुभयो।
राज्य व्यवस्था तथा सुशासन समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग सडकको निर्माणको सम्बन्धमा सरकारवाला सबै मन्त्रालयहरूसँग संयुक्त रूपमा बैठक गर्ने भएको छ। बुधबार बसेको समितिको बैठकले सरकारवाला सबै मन्त्रालयसँग संयुक्त बैठक गरी निर्देशन दिने निर्णय गरेको छ। त्यस्तै बैठकले राष्ट्रिय गौरवका आयोजनाहरूको हकमा पूरक वातावरणीय प्रभाव मूल्याङ्कन समय सीमा तोकी उक्त अवधिभित्र स्वीकृत गरी रुख कटान तथा जग्गा प्राप्ति लगायतको कार्य समयमै सम्पन्न गर्न आवश्यक सहजीकरणको लागि वन र अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको बैठकले राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न गर्नको लागि सबै पक्षबाट प्राथमिकता दिई आवश्यक सहयोग गर्न मन्त्री परिषदको कार्यालय, अर्थ, वन तथा वातावरण, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई समन्वयन गर्न पनि निर्देशन दिएको छ। सेनाबाट अनुरोध भए बमोजिमको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट उपलब्ध गराउनु पर्ने आवश्यक प्राविधिक तथा अन्य सहयोग समयमै उपलब्ध गराउन सो मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले द्रुत मार्गमा काम गर्ने ठेकेदार र निर्माण कम्पनीहरूको बारेमा उठेको विवादका सम्बन्धमा रक्षा मन्त्रालयलाई पत्र पठाउने भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतको न्यायाधीशमा 6 जनालाई नियुक्त गर्नुभएको छ। न्याय परिषदले सिफारिस गरेका सारङ्गा सुवेदी, अब्दुल अजीज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद चुङ्गाना, सुनिल पोखरेल र बालकृष्ण ढकाललाई राष्ट्रपति पौडेलले बुधबार सर्वोच्च अदालतको न्यायाधीश नियुक्त गर्नुभएको हो। यसअघि बुधबार नै संसदीय सुनवाई समितिले सबै 6 जनाको न्यायाधीशको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्नुभएको हो। सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित 6 जनाको नाम सर्वसम्मतले अनुमोदन गरेको हो। समितिको तर्फबाट ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले प्रस्तावित व्यक्तिहरूको योग्यता, क्षमता र अनुभव समेतको आधारमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिहरूलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि अनुमोदन गरेको बताउनुभयो।
प्रस्तावित व्यक्तिहरूको योग्यता, क्षमता र अनुभव समेतको आधारमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिहरूलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि अनुमोदन गर्ने।
प्रस्तावित न्यायाधीशहरूको सुनवाई गत शुक्रबारदेखि सुरु भएर सोमबार सकिएको थियो।
सरकारले उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 635 रुपियाँ तोकेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 635 रुपियाँ तोकेको हो, जसमा प्रति क्विन्टल 565 रुपियाँ उखु मिलले किसानलाई दिनुपर्नेछ भने प्रति क्विन्टल 70 रुपियाँ सरकारले कृषकलाई अनुदान दिनेछ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा एउटा मात्र निर्णय गरिएको छ। त्यो भने यो उखुको न्यूनतम खरिद मूल्य जुन छ त्यसलाई उद्योगले रु 565 प्रति क्विन्टल दिनुपर्ने, त्यो कायम गर्ने भन्ने निर्णय भयो र उखु कृषकलाई 70 रुपियाँ प्रति क्विन्टल सरकारले अनुदान दिने भन्ने निर्णय भएको छ र यसरी किसानले प्रति क्विन्टल 635 रुपियाँ उखुको मूल्य प्राप्त गर्ने गरेर निर्णय भएको छ। उखुको खरिद मूल्य तोक्न अलिक ढिला भएको थियो, त्यसकारण आजको क्याबिनेटको बैठकमा यो एउटा निर्णय गरियो र अरू बाँकी हाम्रो अलि बढी छलफल, थोरै सरकारको कामको पर्फर्मेन्स, सरकारको कामलाई कसरी गति दिने भन्ने विषयमा अलिकति छलफल भएको हुनाले अरू यस्ता औपचारिक निर्णय भएनन्।
बैठकमा वर्तमान सरकारको एक वर्ष काम कारबाही बारे समीक्षा भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको पालामा भए गरेका काम कारबाहीबारे पनि समीक्षा भएको हो। एक वर्षको कार्य प्रगतिबारे मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले सरकारको काम कारबाही तीव्र गतिमा बढाउनु पर्ने, निर्णय प्रक्रिया, ऐन कानुन निर्माणमा सुधार गर्नुपर्ने विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो।
सभामुख देवराज घिमिरेले सर्वसम्मतिबाट शान्ति प्रक्रियाका बाँकी काम टुङ्गिन नसके प्रक्रियागत ढंगबाट टुङ्ग्याएर कार्यान्वयन गर्नुपर्ने तर्क गर्नुभएको छ। बुधबार काठमाडौँमा भएको एक कार्यक्रममा सभामुख घिमिरेले सबै साझा समस्या भएकाले सकेसम्म सर्वसम्मत रूपमा टुङ्ग्याउनु पर्ने र सर्वसम्मत हुन नसके प्रक्रियागत रूपमा टुङ्ग्याई कार्यान्वयनको चरणमा लैजानुपर्ने तर्क गर्नुभएको हो। उहाँले एकले अर्कोलाई दोष देखाएर नभई जिम्मेवारीमा बसेको बेलामा यसको समाधान खोज्नुपर्ने बताउनुभयो।
एकले अर्कालाई दोष देखाएर होइन, जिम्मेदारीमा बसेको बेलामा यसको समाधान गर्नु पर्यो। त्यो गर्दाखेरि को सत्तामा छ यो कुराहरू होइन, के गर्नुपर्छ यो कुराहरू हुनु पर्यो। के गर्दा यसको आधारभूत रूपबाट समाधान हुन्छ। कसैलाई जिम्मेवारी पन्साएर होइन कि यो जिम्मेदारीलाई पुरा गर्नको लागि मेरो भूमिका के हुन्छ भन्ने कुरा राजनीतिक दलहरूले, अहिलेको सांसदज्यूहरूले अथवा अहिलेको संसदले र अहिलेको मुख्य गरिकन यसलाई कार्यान्वयन गर्न पर्ने बाधा अप्ठ्याराहरू के हुन्, सरकारले यी सबै कुराहरूलाई सोचेर यो कुराको समाधान खोज्नुपर्छ।
कार्यक्रममा एमाले नेता पार्वत गुरुङले बारुदी सुरुङ प्रयोग गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने गतिविधि तत्काल अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। विभिन्न व्यक्ति तथा स्वार्थ समूहहरूले अहिले पनि आफ्नो निजी स्वार्थ पूर्तिका लागि बारुदी सुरुङ प्रयोग गरिरहेको उल्लेख गर्दै उहाँले त्यसको अन्त्य गर्न सरकार र सबै राजनीतिक दलहरूलाई सचेत गराउनुभयो। नेता गुरुङले बारुदी सुरुङ प्रयोगको जस अपजस माओवादीले लिनुपर्ने तर्क गर्नुभयो।
अहिले पनि के गर्छन् भने आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नको निम्ति यस्तो किसिमको एउटा बारुदी सुरुङलाई प्रयोग गरेको पाइन्छ। यसको औचित्य छ कि छैन भन्दाखेरि त यसको औचित्य त अझै बाँकी छ नि त। द्वन्द्व समाप्त भयो, शान्ति सम्झौता भयो, अब तपाईँको यो केही बाँकी छैन होइन कि अहिले पनि व्यक्तिहरूले, व्यक्ति समूहहरूले यो बारुदी सुरुङलाई प्रयोग गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने गतिविधि रोक्न पर्छ भन्ने कुरोमा हामी सचेत रहौँ।
नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर गंगालाल तुलाधारले बारुदी सुरुङलाई विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074मा नसमेटिएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो।
त्यो 74ले 35 किसिमका विपदहरूलाई चाहिँ त्यसले सूचीकृत गरेको छ, तर त्यसमा बारुदी सुरुङ छैन। त्यो बारुदी सुरुङ नपरेको कारण विभिन्न होला, तर यसले मान्छे मार्दो रहेछ भन्ने खालको कुरा, त्यसको जगजगी अझै पनि रोल्पामा छ भन्ने खालको कुराले के पुष्टि गरेको छ भनेर भने यो विपद हो, यो डिजास्टर हो। र यो कहिले पनि चाहिँ मतलब यो एलिमिनेसनको बारेमा उहाँहरूले क्याम्पेनरहरूले क्याम्पेन गर्दै आउनु भएको छ, अभियन्ताहरूले अभियान चलाइराख्नु भएको छ होला, तर कैयौँ ठाउँमा पुरिएको तर चाहिँ त्यो पुरेको ठाउँ बिर्सिएको पनि हुनसक्छ नि।
उपमहासचिव तुलाधरले द्वन्द्वकालमा बिछ्याइएका विस्फोटक पदार्थहरूको खोजी गरी नष्ट गर्न ढिलाइ गर्न नहुने दोहोर्याउनुभयो।
उदयपुर र हेटौँडा सिमेन्ट उद्योग पूर्ण रूपमा सञ्चालन गर्न देखिएका समस्या र चुनौतीका विषयमा अध्ययन गरी प्रतिवेदन बुझाउन उद्योग समितिले सरकारलाई निर्देशन दिएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो। समितिले हेटौँडा र उदयपुर सिमेन्टको आर्थिक, भौतिक र वर्तमान अवस्था बारेमा अध्ययन गरी उद्योग पूर्ण रूपमा क्षमतामा चलाउन सक्ने नसक्ने अवस्था बारेमा विज्ञ सहितको टोलीले अध्ययन गरी प्रतिवेदन समितिलाई बुझाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। सभापति अब्दुल खानले उदयपुर र हेटौँडा सिमेन्ट उद्योगको वर्तमान अवस्थाको अध्ययन गरी समितिलाई बुझाउन निर्देशन दिनुभएको छ। उहाँले दुई सिमेन्ट उद्योग पूर्ण क्षमतामा चलाउन कुन मोडल आवश्यक छ समेत खुलाएर प्रतिवेदन बुझाउन निर्देशन दिनुभएको हो। त्यसैगरी समितिले नेपालमा उत्पादन हुने र खपत हुने चिनीका विषयमा अध्ययन गरी अपुग चिनी समयमा नै खरिद प्रक्रिया सुरु गरी आपूर्ति सहज बनाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ।
मात्रामा उत्पादन हुन्छ र सो उत्पादन भएको चिनीले नेपालको माग धान्न सक्ने अवस्था छ वा छैन, सोको विस्तृत अध्ययन गरी नेपालमा खपत हुने अनुमानित नपुग चिनी समयमै खरिद गर्ने आवश्यक प्रक्रिया सुरु गरी आपूर्ति व्यवस्था सहज बनाउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने।
समितिले उखु किसानलाई भुक्तानी गर्न बाँकी रकम दिने सरकारको निर्णय स्वागत गरेको छ। त्यस्तै कञ्चनपुर र कपिलवस्तु जिल्लाका उखु किसानहरूले आर्थिक वर्ष 2070-71 को उखु उत्पादन प्रवर्धन खर्च रकम हालसम्म नपाएकाले कार्यदलले गरेको सिफारिसका आधारमा तत्काल भुक्तानी दिने व्यवस्था गर्न निर्देशन दिएको छ।
शहरी विकास मन्त्री सीता गुरुङले संघीय संसदको आगामी हिउँदे अधिवेशन सञ्चालन गर्ने अठोटका साथ संघीय संसद भवनको निर्माण कार्यलाई तीव्रता दिइएको बताउनु भएको छ। बुधबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा मन्त्री गुरुङले सिंहदरबारको पुतली बगैँचामा निर्माणाधीन संघीय संसद भवन हिउँदे अधिवेशनदेखि सुरु गर्ने प्रयास भइरहेको जानकारी गराउनु भएको हो। मन्त्री गुरुङले प्रतिनिधि सभा र राष्ट्रिय सभाको हलमा बाँकी केही काममा समय लाग्ने भए पनि संसदको हिउँदे अधिवेशन सञ्चालन हुने गरी सक्न सम्बन्धित पक्षलाई निर्देशन दिइएको बताउनुभयो। माघ महिनाभित्र हस्तान्तरण गर्ने गरी मन्त्री क्वार्टर निर्माण भइरहेको भन्दै मन्त्री गुरुङले अधुरा आयोजनाहरूको कामलाई तीव्रता दिन सम्बन्धित मन्त्रालयसँगको समन्वयलाई जोड दिएको पनि जानकारी दिनुभयो। अनुगमन गर्ने परम्परागत शैली, अन्तर मन्त्रालय बीचको समन्वयको अभाव, सार्वजनिक खरिद ऐन स्रोतको सुनिश्चितता नहुँदा पनि निर्माणाधीन आयोजनाहरूको कामले गति लिन नसकेको मन्त्री गुरुङको भनाइ थियो।
निर्णय प्रक्रियामा हुने ढिलाइ, एकले अर्कोसँगको समन्वयको अभाव र अन्तर मन्त्रालयसँगको समन्वयको अभाव, यी यस्ता थुप्रै चुनौतीहरू चाहिँ हामीले एउटा मन्त्रालयले मात्रै होइन कि सबै मन्त्रालयले, सबै निकायले चाहिँ सुधार गर्नुपर्ने पक्षहरू चाहिँ मैले मन्त्रालय सम्हालेपछि देखेको छु। त्यो हिसाबले आगामी दिनमा चाहिँ त्यसलाई पनि समन्वय गरेर अगाडि बढ्नको निम्ति भनेर विकास निर्माणसँग सरकारवाला मन्त्रालयहरूसँग अन्तर मन्त्रालयको समस्या समाधानको निम्ति भनेर पनि मिटिङहरू कल गरिरहेको छु।
मन्त्री गुरुङले पर्याप्त बजेटको व्यवस्था गर्न सकिने अवस्था नभएकाले पनि विकास निर्माणको कामले गति लिन नसकेको यथार्थलाई मनन गरिदिन सांसदहरूलाई आग्रह गर्नुभयो।
निर्वाचन आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि मतदाता नामावली स्वीकृत गरेको छ। आयोगका अनुसार स्वीकृत मतदाता 2047 जना रहेका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश सभा सदस्य र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख मतदाता हुने कानुनी व्यवस्था छ। सोही बमोजिम प्रदेश सभा सदस्य 549 जना र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख 1498 जना गरी जम्मा 2047 जनाको मतदाता नामावली स्वीकृत भएको आयोगले जनाएको छ। आयोगका अनुसार राष्ट्रिय सभा सदस्य निर्वाचन कार्यक्रम बमोजिम यही पुस 20 गते निर्वाचन अधिकृतको कार्यालयमा उक्त मतदाता नामावली प्रकाशित गरिनेछ। पुस 22 गते अन्तिम मतदाता नामावली प्रकाशन गर्ने आयोगले जनाएको छ। प्रदेश सभाका सदस्यको मतभार 53 र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको मतभार 19 निर्धारण गरिएको छ। यो व्यवस्था अनुसार माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनको लागि प्रदेश सभा सदस्यको कुल मतभार 29,097 र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको कुल मतभार 28,462 गरी जम्मा 57,559 रहेको छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले राष्ट्रपति कार्यालय र प्रधानमन्त्री निवास बालुवाटार वरपरको क्षेत्रलाई निषेधित क्षेत्र कायम राखेको छ। गत महिना ती क्षेत्रमा एक महिनाका लागि जारी गरेको निषेधाज्ञाको अवधि सकिएपछि प्रशासन कार्यालयले थप 2 महिनाका लागि निषेधित क्षेत्र तोकेको हो। राष्ट्रपति कार्यालयमा पुरानो पवित्र वर्कसप चोक, पश्चिम सामाखुसी निस्कने नाला, उत्तर राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको दक्षिण पूर्वी गेट र दक्षिणमा प्रहरी अस्पताल जाने मोडसम्म निषेधित क्षेत्र तोकिएको छ। त्यस्तै प्रधानमन्त्री निवास बालुवाटारमा पुरानो पवित्र वर्कसप चोकबाट रसियन दूतावास हुँदै इटालियन चोक, सभामुख निवासदेखि गौरीधारा जाने बाटोको पश्चिम दक्षिण 100 मिटर, प्रधान न्यायाधीश निवासबाट लाजिमपाट जाने 100 मिटर पश्चिम र राष्ट्र बैंक चोकबाट पूर्वतर्फ 100 मिटर, इटालिया चोकबाट 50 मिटर दक्षिणसम्म निषेधित क्षेत्र तोकिएको छ। अति विशिष्ट पदाधिकारीको निवास, कार्यालय वा मुलुकको प्रशासनिक केन्द्र तथा मुख्य आगमन मार्गहरूमा भेला भई अनसन, धरना, घेराउ र विरोध प्रदर्शन गरिएकाले त्यस्ता काम गर्न रोक लगाएको जिल्ला प्रशासन कार्यालय काठमाडौँको सूचनामा उल्लेख छ। ती क्षेत्रमा 5 जनाभन्दा बढी भेला हुन निषेध गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। चालु आर्थिक वर्ष 2080-81 को लागि सरकारले ल्याएको वार्षिक बजेट कार्यान्वयनको अवस्था हेर्दा अपेक्षाकृत उपलब्धि हासिल हुन नसक्ने देखिएको छ। महालेखा नियन्त्रण कार्यालयको दैनिकी बजेटरी तुलनात्मक विश्लेषण अनुसार गएको मङ्सिर मसान्तसम्ममा सरकारले गरेको आम्दानीभन्दा खर्च बढी देखिएको छ। यो अवधिसम्ममा वार्षिक लक्ष्यको 26.07% आम्दानी भएको छ भने 25.87% खर्च भएको छ।
चालु आर्थिक वर्षका लागि सरकारले कुल 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख रुपैयाँ बराबरको बजेट छुट्याएको छ। मंसिर मसान्तसम्म आइपुग्दा सरकारको बजेट खर्च 4 खर्ब 52 अर्ब 99 करोड 57 लाख रुपैयाँ अर्थात वार्षिक लक्ष्यको 25.87% रहेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार पहिलो 5 महिना अवधिमा चालु खर्च 31.53, पुँजीगत खर्च 11.94 र वित्तीय व्यवस्थातर्फको खर्च 18.52% छ। चालु आर्थिक वर्षका लागि चालु शीर्षकमा 11 खर्ब 41 अर्ब 78 करोड 41 लाख रुपैयाँ बराबरको बजेट ल्याइएकोमा मंगिर मसान्तसम्ममा 3 खर्ब 59 अर्ब 99 करोड 57 लाख रुपैयाँ बराबर खर्च भएको छ। पुँजीगत शीर्षकमा 3 खर्ब 2 अर्ब 7 करोड 44 लाख रुपैयाँ बराबरको वार्षिक बजेट रहेकोमा हालसम्म 36 अर्ब 6 करोड 3 लाख रुपैयाँ बराबर मात्रै खर्च भएको छ। त्यस्तै वित्तीय व्यवस्था शीर्षकमा 3 खर्ब 7 अर्ब 45 लाख 36 हजार रुपैयाँ बराबर वार्षिक विनियोजन रहेकोमा हालसम्म 56 अर्ब 93 करोड 97 लाख रुपैयाँ बराबर खर्च भएको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिना अवधिमा सरकारको राजस्व संकलन पनि लक्ष्य अनुसार हुन सकेको देखिँदैन। चालु आर्थिक वर्षका लागि कुल 14 खर्ब 72 अर्ब 48 करोड 47 लाख रुपैयाँ बराबर राजस्व उठाउने सरकारी लक्ष्य रहेकोमा हालसम्म वार्षिक लक्ष्यको 26.07% अर्थात् 3 खर्ब 83 अर्ब 92 करोड 42 लाख रुपैयाँ बराबर मात्रै राजस्व संकलन भएको छ। यो अवधिसम्मको सरकारको आय व्ययको विश्लेषण गर्दा आम्दानीको तुलनामा 69 अर्ब 7 करोड 15 लाख रुपैयाँ बढी खर्च भएको छ। अर्थात् 5 महिना अवधिमा 69 अर्ब रुपैयाँ भन्दा बढीको बजेट घाटा सरकारले बेहोरेको छ। सरकारले चालु आर्थिक वर्षमा कर राजस्वतर्फ 13 खर्ब 5 अर्ब 47 करोड 96 लाख रुपैयाँ र गैर कर राजस्वतर्फ 1 खर्ब 17 अर्ब 6 करोड 21 लाख रुपैयाँ बराबर संकलन गर्ने उद्देश्य राखेको छ। त्यस्तै 49 अर्ब 94 करोड 30 लाख रुपैयाँ बराबर वैदेशिक अनुदान उठाउने सरकारी लक्ष्य छ। चालु आर्थिक वर्षको सुरुवाती 5 महिना अवधिमा कर राजस्व संकलन वार्षिक लक्ष्यको 25.83% अर्थात् 3 खर्ब 37 अर्ब 18 करोड 67 लाख रुपैयाँ छ भने गैर कर राजस्व संकलन वार्षिक लक्ष्यको 22.42% अर्थात् 26 अर्ब 24 करोड 25 लाख रुपैयाँ बराबर छ। चालु आर्थिक वर्षको मंगिर मसान्तसम्ममा सरकारले 2 अर्ब 75 करोड 80 लाख रुपैयाँ बराबर वैदेशिक अनुदान लिएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले दैनिक हजारौं नेपाली युवाहरू विदेश जाने क्रमलाई सरकारले तत्काल रोक्न आवश्यक रहेको बताउनु भएको छ। बुधबार महासंघको शिक्षा, सिप विकास तथा रोजगार समितिको प्रथम बैठकमा अध्यक्ष ढकालले दैनिक हजारौं नेपाली युवाहरू विदेश जाने क्रम रोक्न सरकारलाई आग्रह गर्नुभएको हो। उहाँले उद्योगहरूमा श्रमिकको अभाव भइरहेको अवस्थामा स्वदेशका हजारौं जनशक्ति बाहिरिएको बताउनुभयो। उहाँले दैनिक हजारौं युवाहरू विदेशिनुको कारण सरकारको कमजोरी रहेको स्पष्ट गर्नुभयो। उहाँले नेपालमा चरम बेरोजगारी भए पनि नेपाली उद्योगहरूमा श्रमिकको अभावको कारण भारत र बंगलादेशबाट श्रमिकहरू ल्याएर काम लगाउनु परेको गुनासो गर्नुभयो। नेपालका जिम्मेवारी निकायहरूले कुरा मात्रै गर्ने तर जनताको पक्षमा काम नगरेकाले समस्या आएको बताउनुभयो।
एकातिर चाहिँ भन्नाले हाम्रो बाहिरबाट मान्छेहरू चाहिँ गरेको चाहिँ छ हैन। यो सबै चिजहरूलाई हाम्रो चाहिँ कलेक्टिभ हिसाबमा भन्नाले यो कलेक्टिभ एप्रोच भनौँ न, त्यसमा चाहिँ काम गर्नु पर्यो भन्ने चाहिँ हिसाबले वास्तवमा हामीले हजुरहरूले सायद एटेन्ड गर्नुभयो गर्नु भएन, हाम्रो प्रत्येक चाहिँ इन्स्टिट्युसनले आफ्नो मात्र कुरा गर्यो कि हजुर, आफ्नो मात्र कुरा हेर्नुभयो भने हजुरले वनको मान्छेले वातावरण भन्छ, वन भन्छ, उसले वनको मात्र कुरा गरेको छ हजुर। अनि जस्तो अब त्यो भनौँ न पूर्वाधार चाहिँ मन्त्रालयले बाटो मात्र चाहिँ बनाउने भन्छ भन्नाले जस्तो उसको चाहिँ मतलब छ।
अध्यक्ष ढकालले अहिले देशको आवश्यकतालाई हेरेर निर्णय गर्न सरकार सक्षम हुनुपर्ने उल्लेख गर्नुभयो।
कोशी प्रदेशमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सभामुख पदमा दावी गरेको छ।
93 सदस्यीय सभामा 6वटा मात्र सिट रहेको राप्रपाले सभामुख पदमा दावी गरेको हो। राप्रपाका संसदीय दलका नेता भक्तिप्रसाद सेठुलाले सत्ता गठबन्धन प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेताहरूसँग सभामुख आफ्नो दललाई दिन आग्रह गरेको बताउनु भएको छ। संसदीय व्यवस्थामा प्रतिपक्षबाट सभामुख चयन गर्ने अभ्यास पनि बनिसकेको उहाँको भनाइ छ। सेटोलाले सत्ता गठबन्धन र एमालेसँग आफूहरूले प्रस्ताव राखेको भन्दै उनीहरू सकारात्मक बने पार्टीको तर्फबाट योग्य पात्र अघि सार्ने बताउनु भएको छ। राप्रपाले सभामुख पाए हालको गठबन्धन सरकार सुरक्षित हुने र प्रदेश सभाको स्थायित्व पनि सुनिश्चित हुने सेटोलाको तर्क छ। राप्रपाबाट अमर बहादुर विष्टलाई सभामुखमा अघि सार्ने तयारी गरिएको छ। उहाँले गठबन्धनसँग बहुमतको लागि आवश्यक पर्ने 47 सिट सुरक्षित रहेको भन्दै तिनै मध्येबाट सभामुख चयन हुँदा वा सभाको अध्यक्षता गर्दा बहुमत नपुग्ने दावी गर्नुभयो। प्रदेश सभामा एमालेकै सर्जना दनुवार उपसभामुख हुनुहुन्छ। प्रदेश सभाको बैठक शुक्रबार बोलाइएको छ।
परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले नेपाल दिगो विकासको लक्ष्य हासिल गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। परराष्ट्र संघ विकास कार्यक्रमले सार्वजनिक गरेको एसिया प्रशान्त क्षेत्रको मानक विकास प्रतिवेदन 2024मा मन्त्री साउदले नेपालले दिगो विकास लक्ष्य हासिल गरेरै छोड्ने प्रतिबद्धता जनाउनु भएको हो। आन्तरिक र बाह्य कारणले केही ढिलो जस्तो देखिए पनि नेपालले युवा लक्षित शिक्षा, सिप जस्ता कार्यक्रममा लगानी बढाउँदै गएकाले दिगो विकास लक्ष्य हासिल हुन सहज बन्दै गएको मन्त्री साउदको भनाइ थियो। पछिल्लो समय जलवायु परिवर्तनको असर नेपालमा मानव विकास र भौतिक विकासमा बाधाको रूपमा देखिएको प्रतिवेदनले पनि उल्लेख गरेको भद्र मन्त्री साउदले यसले गर्दा केही ढिलो हुने भन्ने आशंका गरिएको बताउनुभयो।
When we talk about the menace of climate change, general trend is to think of island countries and coastal areas. However, fact is that mountains countries are equally vulnerable, if not more. Any upset on mountain ecology has cascading impact downwards.
कार्यक्रममा संयुक्त राष्ट्रिय संघ विकास कार्यक्रमको नेपाल प्रमुख आइशाने मेडागाङ्गोडा लावेले प्रतिवेदनले एसिया प्रशान्त क्षेत्रको समग्र विषयमा तथ्य सार्वजनिक गरेको र निष्कर्ष धेरै हदसम्म नेपालको अवस्थासँग मिल्ने बताउनुभयो।
So I think Dharma, my colleague, will come into the details. And we also have 500 million people, 400 million out of these 500 are in Asia, South Asia, are multidimensionally poor, not only for food, but also living standards and education and different dimensions of poverty. They are multidimensionally poor.
प्रतिवेदनले यस क्षेत्रमा सरकारलाई नीति तथा कार्यक्रम बनाउन फरक ढंगले सोच्नु पर्ने अवस्था आएको आइशानले बताउनुभयो।
अध्यागमन विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र अध्यागमन कार्यालयको अनुगमन एवं निरीक्षण गरेको छ। बुधबार विभागको टोलीले विमानस्थलमा यात्रुहरूलाई सहजता प्रदान गर्नको लागि सम्बन्धित निकायहरूले गरेको कामको अनुगमन एवं निरीक्षण गरेको हो। अनुगमनको क्रममा वरिष्ठ अध्यागमन अधिकृत गोकर्ण प्रसाद उपाध्यायले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयको प्रस्थान कक्षमा सेवाग्राहीको सुविधाको लागि 14वटा डेस्कहरू राखेर सेवा दिँदै आएको बताउनु भएको छ। उहाँले विदेशी नागरिकका लागि 4वटा काउन्टर र 10वटा काउन्टर नेपाली नागरिकको लागि राखेर सेवा प्रदान गर्दै आएको जानकारी गराउनु भएको छ। अहिले एक दिनमा 9 देखि 10 हजार यात्रुहरू नेपालबाट अन्य मुलुकतर्फ प्रस्थान गर्ने गरेको उपाध्यायले उल्लेख गर्नुभयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयको डिपार्चर कक्ष, प्रस्थान कक्षतर्फ छौँ र यहाँनिर यहाँहरूले देख्न सक्नुहुन्छ सेवाग्राहीको सुविधाको लागि 14वटा डेस्कहरू रहेका छन्। यी 14वटा काउन्टरहरूमा नियमित रूपमा सेवा प्रवाह हुन्छ र तिनवटा सिफ्टमा इमिग्रेसनमा चाहिँ तिनवटा सिफ्टमा काम हुन्छ।
र अहिलेको दिउँसो सिफ्ट हो। यहाँ चाहिँ विदेशी काउन्टरहरू, विदेशी नागरिकहरूको लागि 4वटा काउन्टरहरू रहेका छन् र त्यसै गरी बाँकी 10वटा काउन्टरहरू नेपाली नागरिकका लागि रहेका छन्। र सोही अनुरूप चाहिँ विदेशीहरूले आफ्नो काउन्टरबाट र नेपालीहरूले आफ्नो काउन्टरबाट चाहिँ सेवा लिन सक्नुहुन्छ, लिनुहुन्छ। र दिनहुँ हेर्ने हो भने अहिले करिब एक दिनमा 9देखि 10 हजार यात्रुहरू चाहिँ नेपालबाट अन्य मुलुकतर्फ प्रस्थान गरेको देखिन्छ।
एयरपोर्ट अध्यागमनमा अहिले एउटा कर्मचारीले 3 देखि 400 यात्रीहरूको व्यवस्थापन भार थेगिरहेको उपाध्यायको भनाइ छ।
मेलम्ची नदीको पानी पथान्तरणको प्रक्रिया सुरु गरिएको छ। मेलम्चीको पानी आपूर्तिको माग गर्दै काठमाडौँवासी प्रदर्शनमा उत्रिएपछि मेलम्चीको पानी पथान्तरणको प्रक्रिया सुरु भएको हो। खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले बुधबारदेखि मेलम्ची नदीको पानी पथान्तरण गरी चाँडै काठमाडौँ ल्याउने कार्य योजनाका साथ निर्माण व्यवसाय परिचालन गरिएको जानकारी दिनुभयो। मंगलबार सचिव आचार्यको अध्यक्षतामा मेलम्ची खानेपानी विकास समितिको बोर्ड बैठक बसेको थियो। समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तका अनुसार दुई सिफ्टमा जनशक्ति परिचालन गरी 28 दिनभित्र पानी पथान्तरणको कार्य सम्पन्न गर्ने गरी निर्माण कम्पनी सिनो हाइड्रोसँग समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। बाढीले मेलम्ची खानेपानीको मुहान र पहुँच मार्गमा क्षति पुगेपछि मेलम्ची खानेपानीको आपूर्ति रोकिएको छ। मनसुन सुरु हुनुअघि मेलम्चीको सुरुङ बन्द गरेर पानी ल्याउन रोकिएको थियो। मनसुन सकिएको लामो समय हुँदा पनि मेलम्चीको पानी काठमाडौँ ल्याइएको छैन। खानेपानीको अभाव झेल्दै आएका काठमाडौँवासीले उपत्यका संघर्ष समिति गठन गरी रित्ता गाग्रा र बाल्टी सहित गत सोमबार प्रदर्शनमा उत्रिएका थिए। पानी माग्दै उपभोक्ताले प्रदर्शन गरेपछि मंगलबार खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यको अध्यक्षतामा मेलम्ची खानेपानी विकास समितिको बैठक बसेको थियो। सो बैठकमा निर्माण व्यवसायी सिनो हाइड्रो मार्फत नै तत्काल कार्य सुचारू गर्ने र मेलम्ची नदीको पानी पथान्तरण गर्ने सहमति भएको छ। सहमति अनुसार निर्माण व्यवसायी सिनो हाइड्रो तत्कालै साइटमा परिचालित भएको प्रवक्ता पन्तको भनाइ छ। आकस्मिक परिस्थिति परेको बाहेक बढीमा 28 दिनको कार्यतालिका अनुसार दुई सिफ्टमा जनशक्ति परिचालन गरी पानी पथान्तरणका लागि आवश्यक कार्य सम्पन्न गरिने उहाँले बताउनुभयो। पथान्तरण पश्चात मेलम्चीको पानी दैनिक 17 करोड लिटरको दरले उपलब्ध गराइने मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। सो पानी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL बाट सुन्दरी जल पानी प्रशोधन केन्द्रमा प्रशोधन गरी काठमाडौँ उपत्यकाका घर घरमा पुग्न पुनः वितरण हुनेछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
बैंकहरूमा अहिले रकम थुप्रिएको र कर्जाको ब्याजदर घटेकाले पुसमा कर्जा लगानी बढ्ने अपेक्षा गरिएको थियो, तर त्यस्तो सम्भावना भने कम देखिएको छ। अहिले बैंकहरूमा 6 खर्ब रुपियाँ हाराहारी लगानी योग्य रकम थुप्रिएका छन्, तर त्यो महिना पनि बैंकहरू कर्जा लगानी भन्दा असुलीमै बढी केन्द्रित हुने देखिएका छन्। विशेष गरी पुस आर्थिक वर्षको दोस्रो त्रैमासको अन्तिम महिना भएकाले बैंकहरू कर्जा असुलीमै धेरै केन्द्रित हुने नेपाल बैंकर संघका अध्यक्ष सुनिल केसीले बताउनु भएको छ। बैंकहरूबाट जाने कर्जामा सामान्य वृद्धि देखिए पनि अपेक्षा गरे जति नभएको उहाँको तर्क छ। खराब कर्जा उच्च भएकाले पुसमा बैंकहरूको ध्यान कर्जा असुलीमा बढी केन्द्रित रहेको बैंकरहरू बताउँछन्। चालु आर्थिक वर्षको पहिलो त्रैमासमै बैंकहरूको खराब कर्जा उच्च दरमा बढेर औसत 3.33% हाराहारीमा पुगेको थियो। केही बैंकहरूको यस्तो खराब कर्जा 4 देखि 5% पुगिसकेको छ। यही कारण पनि दोस्रो त्रैमासमा वित्तीय विवरणमा सुधार भएको देखाउन बैंकरहरूले कर्जा असुलीमा ध्यान दिइरहेका छन्। बैंकहरूले पुस महिनामा बाटै निक्षेपको ब्याजदर घटाएका छन्। गत कार्तिकमा बैंकहरूले मुद्दती निक्षेपमा अधिकतम 11.% ब्याजदर दिएका थिए। पुसको लागि भने बैंकहरूले अधिकतम 9.6% ब्याजदर प्रस्ताव गरेका छन्। वाणिज्य बैंकहरूको यस्तो औसत ब्याजदर 8.99% कायम भएको छ। यसले गर्दा लगानी बढ्ने अनुमान गरे पनि कर्जा मागमा भने वृद्धि नदेखेको बैंकरहरू बताउँछन्। उनीहरूको अनुसार अहिले शैक्षिक कर्जा, निर्माणाधीन होटल तथा हाइड्रो पावर आयोजनाहरूमा केही कर्जा गइरहेको छ। नेपालको अर्थतन्त्र आयातमा आधारित भएको र यसमा अपेक्षित वृद्धि नभएकाले कर्जाको माग बढ्न नसकेको बैंकहरूको विश्लेषण रहेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। युरोपेली संघ ईयूका सदस्य र सांसदहरूबीच शरणार्थी र आप्रवासीलाई व्यवस्थापन गर्ने सम्बन्धी ईयूको कानूनमा फेरबदल गर्ने विषयमा सहमति भएको छ। यस सुधारमा अनियमित आगमनको द्रुत परीक्षण, सीमा क्षेत्रमा हिरासत केन्द्रहरू सिर्जना गर्ने, आविष्कृत शरण आवेदकहरूको लागि द्रुत निर्वासन र ठूलो प्रवाहको सामना गरिरहेका दक्षिणी देशहरूबाट दबाव हटाउन ऐक्यबद्धता संयन्त्र समावेश छ। ईयूको अध्यक्षको जिम्मेवारी सम्हाल्दै लामो वार्ताको अध्यक्षता गरेको स्पेनले आप्रवासन र शरणार्थी सम्बन्धी ईयूको नयाँ सम्झौताका 5 विषयमा राजनीतिक सहमति भएको जनाएको छ। युरोपेली आयोगका उपप्रमुख मार्गारेट सिनासले यहाँसम्म आइपुग्नु निकै लामो यात्रा तय भएको छ भन्दै अन्तत आफूहरूले कानून बनाएको बताउनु भएको छ। युरोपेली संघका 27 सदस्य राष्ट्रको प्रतिनिधित्व गर्दै युरोपेली परिषद र युरोपेली संसदले यो सम्झौतालाई औपचारिक रूपमा अनुमोदन गर्न बाँकी छ। इटाली, स्विडेन र नेदरल्यान्ड्स लगायत ईयूका धेरै देशहरूमा राष्ट्रवादी आप्रवासी विरोधी दलहरूको उदयसँगै हालैका वर्षहरूमा युरोपमा आप्रवासनको मुद्दाले कडा राजनीतिक धार लिएको छ। वार्ताकारहरू सन् 2024 को जुनमा वर्तमान युरोपेली संसदको कार्यकाल सकिनु अगावै लागू गर्न सकिने व्यावहारिक सम्झौतामा पुग्न इच्छुक थिए, तर एम्नेस्टी इन्टरनेसनल, अक्सफाम, कारितास र सेभ the children लगायतका दर्जनौं परोपकारी संस्थाले यो परिवर्तनको आलोचना गर्दै यो कार्यक्रमले क्रूर प्रणाली सिर्जना गर्ने बताएका छन्। 3 वर्षअघि आयोगले अघि सारेको प्रस्तावका आधारमा गरिएको यो फेरबदल पछि पनि शरणार्थीको प्रवेश गर्ने पहिलो EU देश आफ्नो मुद्दाका लागि जिम्मेवार हुन्छ भन्ने विद्यमान सिद्धान्तलाई कायम राखेको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकामा सिख पृथकतावादी नेताको हत्याको षड्यन्त्रबारे उपलब्ध गराइएको कुनै पनि प्रमाणको अनुसन्धान गर्ने स्पष्ट पार्नु भएको छ। अमेरिकी न्याय विभागले गत महिना एक भारतीय नागरिकमाथि अमेरिकी भूमिमा एक सिख नेताको हत्याको षड्यन्त्र रचेको आरोपका सम्बन्धमा पहिलो पटक प्रतिक्रिया दिँदै प्रधानमन्त्री मोदीले उपलब्ध प्रमाणको अनुसन्धान गर्ने स्पष्ट पार्नु भएको हो। मोदीले विधिको शासनप्रति प्रतिबद्धता व्यक्त गर्दै यस मामिलाका सबै सान्दर्भिक पक्षहरूको अध्ययन गर्न उच्च स्तरीय छानबिन समिति गठन गरेको समेत बताएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी न्याय विभागले न्युयोर्क सहरमा भारतीय मूलका अमेरिकी नागरिक 52 वर्षीय निखिल गुप्ता विरुद्धको हत्या गर्ने असफल योजनामा संलग्नताको आरोप नोभेम्बर 29मा सार्वजनिक गरेको थियो।
अब पालो खेल समाचारको। धनगढी एफसीको अपराजित यात्रा रोक्दै झापा एफसीले नेपाल सुपर लिग एनएसएलको प्ले अफको दावेदारी कायम राखेको छ।
बुधबार दशरथ रंगशालामा भएको खेलमा धनगढीलाई 2-0ले हराउँदै झापा 10 अङ्कसहित तालिकाको चौथो स्थानमा उक्लिएको छ र उसको प्लेअफ सम्भावना कायम रहेको छ। झापालाई जिताउन अञ्जन विष्टले 53 तथा शमिराज थोकरले 76 मिनेटमा गोल गरेका थिए। छिरिङ लामाले दायाँ भागबाट लिएको क्रसमा अञ्जनले बक्सभित्रबाट हेड मार्फत गोल गरेका हुन्। जारी सिजन अञ्जनको यो पहिलो गोल हो। यस्तै 76 मिनेटमा थोकरले अर्को गोल थपेर झापाको अग्रता दोब्बर पारे। सुरुमा धीरज थतालीले प्रदीप लामालाई पास दिएका थिए। प्रदीपले जोर्ज सान्चेजलाई पास दिए। सान्चेजले हानेको बलले गोल लाइन क्रस गर्ने लाग्दा समीराजले टच गर्दै गोल गरे। हारपछि पनि धनगढीको प्लेअफ सम्भावना कायमै छ। धनगढीको 7 खेलबाट 12 अङ्क छ र ऊ तालिकाको दोस्रो स्थानमा छ। झापा चौथो स्थानमा उक्लिएपछि डिफेन्डिङ च्याम्पियन काठमाडौँ रेन्जर्स पाँचौं स्थानमा झरेको छ। बुधबारको खेलको नतिजाले फुटबल लुम्बिनी एफसी र चितवन एफसीको प्लेअफ पुग्ने सम्भावना सकिएको छ। स्पोर्टिङ इलामले प्लेअफ यात्रा यसअघि नै सकिएको थियो। 9 टिम सहभागी प्रतियोगिताका शीर्ष 4 टिम प्लेअफमा पुग्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। युक्रेनसँगको युद्धको क्रममा थप एक नेपाली नागरिकको ज्यान गयो। रुस सेनामा कार्यरत मृत्यु हुने नेपालीको संख्या 7 पुग्यो। 4 नेपाली युक्रेनी सेनाको कब्जामा।
विश्व नै विकासको बाटोमा अग्रसर भइरहँदा नेपाल भने उल्टो दिशामा। नेपालीहरू ज्यान जोखिममा राखेर विदेशी भूमिलाई विकल्प बनाउन बाध्य, नेतृत्वमुख दर्शक।
सेनालाई कमजोर पार्न खोज्ने गिरोहले सेनाभित्र उमेर विवाद झिकेको प्रधान सेनापति शर्माको जिकिर। काठमाडौँ तराई द्रुत मार्ग निर्माणमा कानुन बाधक बनेको टिप्पणी।
राष्ट्रपति रामचन्द्र पौडेलबाट सर्वोच्चको न्यायाधीशमा 6 जना नियुक्त। प्रस्तावित सबै 6 जनाको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेसँगै सर्वोच्चमा न्यायाधीश थपिए।
चालु आर्थिक वर्षको लागि सरकारले ल्याएको बजेट कार्यान्वयनको 5 महिना निराशाजनक। सरकारको आम्दानी भन्दा खर्च धेरै, ऋण लिएर काम चलाउन बाध्य।
शरणार्थी र आप्रवासी व्यवस्थापन गर्ने सम्बन्धी ईयूको कानूनमा फेरबदल गर्न सदस्य राष्ट्रहरू सहमत। निर्णयले क्रूर प्रणाली सिर्जना गर्ने मानवाधिकारवादी संस्थाको आरोप।
र काठमाडौँमा जारी नेपाल सुपर लिगमा धनगढी एफसीको अपराजित यात्रामा पूर्णविराम। धनगढीलाई 2-0 हराउँदै झापा 10 अङ्क सहित तालिकाको चौथो स्थानमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।